यस्तो अवस्थामा हामीले सहयाेग गर्ने हो, दुःख दिने होइन।
गिभ रेस्पेक्ट, टेक रेस्पेक्ट पनि भन्छ।
अनि केही पाउँछु भनेर त आएको होइन जस्तो लाग्छ मेरो विचारमा है। के को लागि आएको होइन, हामीले उहाँलाई सहयाेग गर्नुको लागि नै आएको जस्तो लाग्छ। हामीले ज्यान
पाँचवटा बत्ती
कहाँ पो भन्दैछ?
पछाडि चाहिँ यो चाहिँ बत्ती बालिदिनु अनुरोध गर्दै हुन्छ उहाँहरूले।
आज हाम्रो बुढाकी जनताको एकदमै
हुन्छ, धन्यवाद।
छ त।
त्यसकारण हामी सबैजना शान्त भएर बसौँ। मेरो कुराहरू यहीँ राख्छु। कसैले पनि यो भ्रम नखोल्नु, सबैजनाले चाहिँ एकजुट भएर हाम्रो पार्टीलाई अगाडि बढाउनु पर्ने हुन्छ। भोलि प्रतिस्पर्धीहरूले हामीबाट विरोधीहरूले फाइदा लिन्छन् है, यसो गर्दै गयौँ भने एक आपसमा हामी बाँच्दै गयौँ भने फाइदा लिन्छन्। यो कुरा हामी भित्रभित्र सुल्झाउनुपर्छ है सबैजनाले। र दलितबाट पनि एकजना जान्छ होइन, मेरो भनाइ भनेको दलित महिलाबाट दलित जान्छ भने मेरो पनि माग त्यही हो, म जानुपर्छ। मैले भनेको दलितको पनि महिलाको पनि पूर्व पश्चिम उत्तर दक्षिणको एकमुष्ट म एजेन्डा लिएर गएर काम गर्दैछु, इमान्दारीका साथ काम गर्दैछु, मैले राजनीति बुझेको छु भन्ने मेरो धारणा छ होइन। अब यो निर्णय भनेको हाम्रो अध्यक्षको हातमा छ होइन। हाम्रो अध्यक्ष सचिव हाम्रो केन्द्रले भोलि मूल्याङ्कन गरेर लिएर जानेछ। मलाई जबरजस्ती यो गर्नुपर्छ हुनुपर्छ भन्ने कसैले पनि दाबीदार गर्नु हुँदैन, उहाँहरूले मूल्याङ्कन गरेर लानुहुनेछ। र यति भन्दै मेरा दुई शब्द भनाइहरू यहीँ राख्छु। हाम्रो माननीय आइसक्नु भएको छ, त्यस कारणले गर्दाखेरि अब उहाँले हामीलाई केही भनाइ दिनुहुन्छ, हाम्रा सुझावहरू पनि हामीले उहाँप्रति राख्नुपर्ने हुन्छ। हवस् त, धन्यवाद।
सम्मान गर्दै, हार्दिक नमन गर्दै आजको कार्यक्रम हामीले अलिक अगाडि नै सुरु गरिसकेका छौँ। स्वागत मन्तव्य र केही दिदीबहिनीले आफ्नो सानो भनाइ पनि राखिसक्नु भएको छ र हाम्रो माननीयज्यूलाई चाहिँ स्वागत गर्दै हामी सम्पूर्ण दिदीबहिनीलाई चाहिँ स्वागत गर्नको लागि हामी यहाँ हाम्रो आजको कार्यक्रम उपस्थित गरिसकेका छौँ र हाम्रो कार्यक्रम अस्ति पनि सभागृहमा भइसकेको छ र उहाँले फेरि हामी स्वतन्त्र श्रम संस्कृति दिदीबहिनीलाई फेरि पनि स्वागत अथवा धन्यवाद दिनको लागि आजको कार्यक्रम राख्नुभएकोमा उहाँलाई विशेष धन्यवाद दिँदै आजको कार्यक्रम अगाडि बढाउन गइरहेको छु। र हाम्रो दिदीबहिनीले सरलाई चाहिँ केही सम्मान गर्न खदामाला लगाइदिनको लागि खदामाला लिएर आउनुभएको छ भन्ने सुन्नमा आएको छ। आउनुहोला दिदीबहिनीहरू।
अब खदामाला भयो, अब खदामाला पुग्यो है, खदामाला पुग्यो। खदामाला पुग्यो।
यहाँ यस दिदीबहिनी संस्कृति श्रम संस्कृति दिदीबहिनी समूहमा उपस्थित हुनुभएका हाम्रा सम्माननीय पार्टी श्रम संस्कृति पार्टीका अध्यक्षज्यू, त्यस्तै गरेर दिदीबहिनी समूहको अध्यक्षज्यू र सम्पूर्ण यो समूहको सदस्यज्यूहरू लगायत सम्पूर्ण यहाँ उपस्थित दिदीबहिनी मिडियाकर्मीज्यूहरू, यहाँहरूलाई म हार्दिक नमस्कार भन्न चाहन्छु। म चाहिँ अहिलेसम्म खासै यहाँ बोलेको पनि थिएन, बोल्ने मन थियो, त्यो अवसर नपरिरहेको होइन। वास्तवमा यति खुसी लागेको छ योपल्ट, तपाईँ हामी सबैको योगदान त्यति नै छ। यति धेरै खुसी लागेको छ, जिन्दगीमा धेरै प्रगति गरियो होला, धेरै काम गरियो होला, तर योभन्दा जीवनमा आफ्नो जीवनमा पनि प्रगतिको खुसी चाहिँ त्यतिको चाहिँ भएको थिएन। त्यसले गर्दा यो जित भनेको हर्क साम्पाङको जित होइन, हामी सारा नेपाली।
नेपालीको जित हो। अब श्रम संस्कृति पार्टीले 7 जना हाम्रो प्रतिनिधिहरूलाई संसद भवनमा छिराएको छ, जहाँ अन्याय, अत्याचार, भ्रष्टाचार, विकृति, विसङ्गतिको अन्त्य हुन्छ भन्ने हामी पूर्ण आशावादी छौँ। यो जित हाम्रो सम्पूर्ण यो एमालेको, काङ्ग्रेसको, माओवादी सम्पूर्ण नेपालीको जित हो, श्रम संस्कृतिको मात्रै जित होइन। त्यसैले अहिले जुन सामाजिक सञ्जालमा एउटा भाइरल भइरहेको छ, हाम्रो अभिभावकलाई यस्तो अवस्थामा हामीले सहयाेग गर्ने हो, दुःख दिने होइन। उहाँलाई कति टेन्सन भएको छ। हामीले जति योगदान गरेको छौँ, यो योगदान मैले के गरेँ भन्ने कुरा मैले भन्ने होइन, संसारले बोल्ने हो, अरूले जज गर्ने हो है। जुन बहिनीले अब योगदान त गर्नुभएको नै छ, गर्नुभएको छैन भन्ने कुरा छैन, तर पनि हाम्रो समय छ नि त। हामी नीति नियमभन्दा कोही पनि ठुलो छैनौँ, हामीले नीति नियम मान्नै पर्ने हुन्छ। त्यसले गर्दाखेरि विशेष गरेर म के भन्न चाहन्छु भने अझै पनि हामी दिदी बहिनीहरू चाहिँ सशक्त हुनु आवश्यक छ है। हाम्रो 3 जना प्रतिनिधि सभासद संसद भवनमा 3 जना प्रत्यक्ष उम्मेदवारहरू छिरिरहँदा हामी एकजना महिला बन्न सकेनौँ। हाम्रो एकजना सक्षम महिला पूर्वको शान्ति पाखरिनजी मोरङबाट उठ्नु भएको थियो। खै हामी आधी आकाश ढाक्ने महिलाहरू रहेनछौँ कि क्या हो? एकजना महिलालाई हामी यत्रो महिलाले जिताउन सकेनौँ। महिला यस्तो पावर हो, उसले या मन्त्रीलाई पनि जन्म दिएर त्यो संस्कार दिएर एउटा मन्त्री हुन योग्य बनाउँछ। महिलासँग त्यो शक्ति छ भने हामीसँग त्यो शक्ति रहेन। आगामी दिनमा यस्तो नहोस्। हामी महिला पनि सशक्त हुनुपर्छ। आधी आकाश महिलाले ढाकेको छ। हामीले सम्पूर्ण महिलाहरू यति सशक्त छ हुनुपर्छ। अब महिला जहाँ हुन्छ नि त्यहाँ अन्याय, अत्याचार, भ्रष्टाचार पनि कम हुन्छ, इमान्दारी हुन्छ। महिलाहरू पार्वती हो महिलाहरू भनेको। त्यसैले गर्दाखेरि अब हाम्रो मेयरज्यूले उहाँको व्यक्तिगतको लागि भने पनि यत्रो सारा जनताको लागि यत्रो योगदान दिइरहँदाखेरि हामीले हस्तेमा हैसे गर्ने कि नगर्ने? गर्ने कि नगर्ने? उहाँको अहिले उहाँलाई चैन छ, चैन कसलाई छ? धरानमा हामीले पानी खान पाएको छौँ। पहिला 7 दिनसम्म पानी आउँदैन थियो। मै हो 7 दिन पानी नखाने मान्छे। पानी माग्यो भने कहाँ के बिग्रियो, कहाँ के बिग्रियो। अहिले कसैको घरमा पानी नआएको छ? ट्याङ्कर कुदेको देख्नु। पाप लाग्छ धराने जनतालाई, पानी खाएको पाप लाग्छ। विरोध नगर। उहाँ पनि एउटा नेपाली आमाको छोरा हो, तपाईँ हामी सबै नेपाली हो, मरेर लानु केही छैन। राम्रोलाई राम्रो भनौँ, नराम्रोलाई नराम्रो भनौँ, सत्यलाई सत्य भनौँ। अहिलेको जित भनेको सत्यको जित हो। यत्रो दुश्मनहरू दानवहरू लाग्दा पनि हामी जित्नु भनेको हामी सत्यमा छौँ भन्ने कुरा हो। प्रमाण हो, यो प्रमाण हो। हाम्रो जित भनेको सारा नेपालीको जित हो। विदेशी महिलाहरू कति बेचिएको छन्, कति रुँदैछन्, कतिवटा दुई जिउको भएर चाहिँ एयरपोर्टमा ल्याएर फ्याँकिन्छन् जिउँदो लास जस्तो भएर, हो कि होइन भन्नुहोस् त? हाम्रो अस्तित्व छैन। हामी जहिले तहिले अर्काको गुलामी गरिरहने। हामीलाई दुई थाक खानको लागि हामीसँग प्रकृति सम्पदा नेपालमा त्यस्तो छैन र? छ नि, होइन? हाम्रो खेतबारी कोठ्यायौँ भने हामी यहीँनिर उत्पादन गरेर हामी यहीँ जिउन सक्छौँ। किन हामी विदेशमा गुलामी गर्न जाने? विदेशमा गएर हामी ठुलो कुर्सीमा बसेर घुम्ने कुर्सीमा बसेर काम गर्ने होइन। त्यहाँ गएर हामी भाँडा धुने हो, तर हामी आफ्नो देशको भाँडा धुन लजाउँछौँ, आफ्नो देशको बारी खन्न लजाउँछौँ, हो कि होइन? त्यहाँ गएर हामीलाई कहाँ चाहिँ कोरियामा गयौँ भने सुँगुरको मल सोर्न लगाउँछ। नेपालमा चाहिँ हामी मल सोर्नै नहुने अरे, टक्क टाई कोट सुट लाएर हिँड्नुपर्ने अरे, होइन? त्यसले गर्दाखेरि यो सब परिवर्तन हो। तर म के भन्न चाहन्छु भने हामी नयाँ पार्टी हो, नयाँ सिद्धान्तमा चल्नुपर्छ, नयाँ काम गर्नुपर्छ। पुरानै पार्टी जस्तो भयो भने हाम्रो पनि लामो आयु हुँदैन, हुन्छ हो। त्यसैले हाम्रो नेतृत्वहरूलाई हामीले सहयाेग, समर्थन, योगदान गर्दै गल्ती गरेको खण्डमा खबरदारी पनि गर्नु सक्नुपर्ने हाम्रो कर्तव्य हो। त्यसैले गर्दाखेरि स्पेसली हाम्रा 7 जना सांसदहरू छिर्दै हुनुहुन्छ के अरे हाम्रो संसद भवनमा। जो गए पनि तपाईँ गएको हो, म गएको हो, यसमा विवाद नगरौँ। अब फेरि 84को चुनावमा हामी प्राय छिर्नको लागि चाहिँ हामी एकदम मेहनत कसरत गरौँ। अहिले सानो मन नगरौँ, अवसर आउँछ, आउँछ कि आउँदैन? यत्रो नेपाल के अरे घन्टीले त्यत्रो सिट लिएर श्रम संस्कृति पार्टीले किन त्यत्रो सिट ल्याउन सकेनौँ? हामी चाहिँ जाँदा हुरुरु हुन्छ, त्यहाँ चाहिँ सही कुरा के छ, एजेन्डा के छ बुझ्दैनौँ नि त, बुझ्छौँ हो। हामीले एजेन्डा बुझ्यौँ, हाम्रो लागिको होइन यो लडाइँ। तपाईँ हामी त अरू जे गरे।
हो कि होइन? हो, हाम्रा सन्तानको लागि एउटा छोरालाई रुँदै रुँदै गएर चाहिँ एयरपोर्टमा माला खला लगाएर विदेश पठाउनु पर्छ, त्यो बच्चा त्यहीँ पलायन हुन्छ, हुन्छ कि हुँदैन? युकेकोमा जन्मेको बच्चा आएर नेपालमा बस्नु सक्छ? सक्दैन। अब हामीलाई वृद्धाश्रम चाहिन्छ यहाँ, चाहिन्छ कि चाहिँदैन? कसले हेर्छ हामीलाई? एउटा भएको बच्चा विदेशमा छ, उसको छोराछोरीले हाम्रो भाषा पनि बुझ्दैन, नेपाल फर्केर आयो भने केही पनि जान्दैन, त्यही पनि नेपालमा हेर्नु त खुरापाती कस्तो छ। अब यत्रो हर्क साम्पाङज्यूले यत्रो काम गर्दा विरोध गरिरहनु भन्दा भनेको चाहिँ कि उसँग विश्लेषण गर्ने क्षमतै नहुनु हो कि खराब नियतै हो? यति साह्रो नबुझ्ने रहेछौँ है। बाहिर बसेर मान्छेले के भन्यो भने धराने जनताले के खान्छौ भनेर 1 2 3 को भोट मागिरहँदा हामी सभागृह फोन उठाउँदाको हैरान, के खान्छौ, खै भोट झर्दैन त हर्क साम्पांगलाई, भातै खान्छौ भन्नु खोजेको के, तिमीहरू भातै खान्छौ भनेर मैले भने पर्ख हाम्रो एरिया आउँदैछ, भात खाने ठाउँको पनि भोट झर्छ अब भने। त्यस लास्टमा हामीले जितेर छाड्यौँ। यो जित एकदम सत्यको जित हो। यत्रो दानवहरू तस्करहरूले पनि हामीलाई हराउन सकेन। अब झन् हामी आगो भएर उठ्नुपर्छ, उहाँलाई साथ दिनुपर्छ, टेन्सन होइन, टर्चर दिनु हुँदैन उहाँलाई, हामीले सकेको सहयोग गर्नुपर्छ। यहाँ भनेको श्रम संस्कृतिमा भनेको हामी केही पद केही लोभ लालचको लागि आएको होइन, हामी देशको लागि केही अंश चाहिँ हामी पनि योगदान गरौँ है भनेर आएको होइन। आफ्नो लागि त गरिन्छ नै त, तर राज्यको लागि देशको लागि भोलि भावी सन्ततिको लागि गरेर आएको हो। त्यसैले अब जिन्दगीमा नेपालीले यतिको लिडरसिप गर्ने नेतृत्व पाउँदैन, यो अवसर नगुमाऊ भन्दै उहाँलाई संसद भवनमा छिरेर देश हल्लाउनको लागि एकदम भगवान्ले पनि रक्षा गरोस्, साथ दियोस्, सहयोग दियोस्, हाम्रो पनि जहिले साथ सहयोग रह्यो भन्दै शुभकामना व्यक्त गर्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
गुरुङ बहिनीलाई आफ्नो केही भनाइ राखेर गइसक्नु भएको छ र हाम्रो बैठक सुचारू भइरहेको छ। अबको समय हाम्रो माननीय श्रमपिता हाम्रो अभिभावकज्यूलाई राखिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
तपाईँहरूलाई भुलाउन चाहन्न, बिजी छौँ हामी, जहिले यस्तो भेट भइरहेको छ। धन्यवाद भन्नलाई मात्रै हामी भेला भएको छौँ। माथि गर्नु भनेको खै के कारणले गर्दा हो, यता रहेछ, झन्डै म त थाहा पनि भएन, पहिलोचोटि आउँदैछु, त्यो राम्रै रहेछ ल। हाम्रो दिदीबहिनी सुनिँदैन, सुनिँदैन, मलाई थाहा छ, सुन्नु पनि हुँदैन। ल के अरे त्यही त दिदीबहिनीहरूलाई धन्यवाद दिउँ भनेर आज यहाँ हामी भेला भएको छौँ। र उपस्थित सबैलाई धन्यवाद छ। तपाईँहरूले थुप्रो सहयोग गर्नुभएको छ, थुप्रो सहयोग गर्नुभएको छ, सहयोग गर्नुपर्छ होइन। यदि असल कुरा हो भने सहयोग गर्नुपर्छ, खराब कुरा हो भने विरोध पनि गर्नुपर्छ। अन्धभक्त भएर लाग्नु हुँदैन। अन्धभक्त भएर लागेको मान्छेलाई चाहिँ झोले भन्छ। हाम्रो श्रम संस्कृतिमा कोही पनि झोले बन्नु हुँदैन। मैले खराब काम गरेँ भने, खराब होइन तपाईँको चाहिँ के अरे नोक्सान पुग्ने काम गरेँ भने तपाईँहरूले विरोध पनि गर्नुपर्छ, तर सही काम गरुन्जेलसम्म समर्थन पनि गर्नुपर्छ। खराब काम गर्दा पनि फेरि समर्थन गऱ्यो भने चाहिँ त्यो चाहिँ फेरि राम्रो हुँदैन, त्यसलाई चाहिँ झोले भनिन्छ भनेर मैले भनिरहेको छु नि, झोले भनिन्छ। हाम्रो यहाँ कोही पनि झोले पनि छैन होइन, केही पनि छैन। र त्यही छ, अब चुनाव हामीले गऱ्यौँ, पहिलो के अरे मत पाइयो, हामी दैनिक जसो पनि भेटिरहेछौँ, कति कतिसँग भेटेको पनि छैन। यो अब छिट्टै हामी मासतिर जान्छौँ, त्यहाँ गएर यसो अब के के छ त्यहाँ होइन हेर्छौँ। यो ऊ पनि लामो, यो फुलमालाहरू नल्याउनु पर्ने होइन होइन, ठिक छ, ठिक छ, ठिक छ, एकछिन एकछिन त्यसो छ। र मैले धेरै केही पनि भन्न चाहन्न, तपाईँहरूले मिलेर काम गर्नुहोस्। ज्येष्ठ नागरिक पार्क बनाउँदैछौँ, त्यसलाई सुसम्पन्न गर्नुपर्छ। माथि सुम्निमा पालवानको प्रतिमा बनाउने भनेको छ, त्यसलाई पनि सुसम्पन्न गर्नुपर्छ।
थुप्रै अरू कामहरू पनि छन् यहाँ हामीले गर्नुपर्ने, होइन? अब म आधी आधी बस्छु, धरान आधी बस्छु, उता आधी बस्छु, होइन? त्यो खालको हुन्छ। अब धेरै जसो काठमाडौँ नै बस्नुपर्छ कि भन्ने खालको कथाले पनि मान्न सक्छ। विचलित बन्नु हुँदैन, म त्यही भन्दैछु। सबैजना दिदीले बहिनीलाई माया गर्छ, बहिनीले दिदीलाई आदर गर्छ। सबैले सबैले समेट्नुपर्छ। थोरै समूहमा थोरैजनामा रमाउनु हुँदैन है। बृहत यो देश उचाल्ने समूह, देश बोक्ने समूह भएको कारणले सानो के अरे तपाईँको चाहिँ के अरे दृष्टिकोणबाट हेर्नु हुँदैन, ठुलो दृष्टिकोणबाट हेर्नुपर्छ। ठुलो एकदमै सबैलाई welcome गर्नुपर्छ, त्यही भन्छु म चाहिँ। अरू कुरा के भन्नु, तपाईँहरूले जानेकै कुरा छ है, बुझेकै कुरा छ। सबै मान्छेले सबैलाई सम्मान गरौँ। जीवनले सम्मान खोजेको हुन्छ, सम्मान। हरेक मान्छेलाई सम्मान चाहिएको छ यहाँ, होइन? आफूले जन्माएको छोराछोरीलाई पनि सम्मान चाहिन्छ अहिले, पहिला जस्तो छैन। कुटेर हुँदैन, कुटेर आफ्नो छोराछोरीलाई, हकारेर आफ्नो छोराछोरीलाई पनि भल लगाउन सकिँदैन। जमाना त्यस्तो छ। हरेक मान्छेलाई सम्मान चाहिन्छ अहिलेको जमानामा। त्यसो भएको कारण अब यो दिदीबहिनी समूहमा पनि हामी एकले अर्कालाई सम्मान गर्छौँ, गर्नुपर्छ। कोही नयाँ जोडिएका छौँ, कोही पुराना छन्। पुरानोले नयाँलाई सिकाउने हो यहाँको रहनसहन के छ, हामी कस्तो मूल्य मान्यताले हिँड्छौँ, हाम्रो अभियानहरू के के छन्, श्रमदानमा हामी के अरे आउनुपर्छ भन्ने आह्वान गर्छौँ। यी सारा कुराहरू चाहिँ के हो त भन्दाखेरि हामीले नयाँलाई सिकाउनुपर्छ, होइन? नयाँलाई पुरानोले सिकाउनुपर्छ, नयाँले पनि सिक्नुपर्छ फेरि, होइन? पुरानोले भनेको कुरा मान्नुपर्छ। चुनावमा हामीले भाग लियौँ, पहिलो भइयो, सबैले दुःख गर्नुभएको छ यहाँ। कसैले चाहिँ धेरै गर्यो, कसैले थोरै गर्यो, कसैले गरेन भन्ने होइन, त्यो छ। र एउटा कल्चर संस्कृतिको कुरा हामी गर्छौँ, होइन? संस्कृतिको कुरा गर्छौँ। संस्कृति भने इङ्ग्लिसमा कल्चर भन्छ, है। श्रम संस्कृति काम गर्ने संस्कृति मात्रै नभएर मिल्ने संस्कृति पनि हो, किनभने नमिलिकन काम गर्न सकिँदैन, है। समाजको लागि काम गर्ने कुरा हो यो। फेरि आफ्नो लागि त सबै सधैँ गरेकै छ, होइन? आफ्नो लागि त कसले गरेको थिएन र? हाम्रो आमाले पनि गरेको थियो, बोजूले पनि गर्नुभएको थियो, तर यो देशको लागि समाजको लागि चाहिँ गर्नुभएको थिएन क्या। त्यसो भएको कारणले श्रम गर्नको लागि साथीसँग मिल्नुपर्छ। त्यो मिल्ने संस्कार पनि हामीले चाहिँ नि देखाउनुपर्छ। म त्यो भन्छु, कोही मान्छे धेरै जान्ने, कोही मान्छे थोरै जान्ने छैन, हामी सबै उत्तिकै जान्ने मान्छे है। आफ्नो ठाउँमा आफै हामी विज्ञ छौँ, होइन? त्यसो भएको कारणले कोही कसैलाई होच्याउनु पर्ने, गिज्याउनु पर्ने भन्ने खालको हाम्रो समूहमा देखा पर्नु हुँदैन, त्यो भन्छु म। अब एकले अर्कालाई तानातान गर्ने, हानाहान गऱ्यो भने हुँदैन, तानातान गर्नु, तानातान, होइन? तपाईँ हामी हातेमालो गऱ्यौँ भने भदौको भेल पनि तर्न सक्छौँ, हातेमालो गरेनौँ भने होइन कार्तिकमा सुक्दै गरेको खोलाले पनि बगाउँछ हामी। त्यसले गर्दाखेरि हातेमालो गरेर अगाडि बढ्नुपर्छ, हातेमालो गरागर। सम्मान, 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 मैले खालि भनिरहेको छु सम्मान, एकले अर्कालाई सम्मान। तपाईँलाई मैले सम्मान गरेँ भने तपाईँले मलाई सम्मान गर्ने हो, मैले तपाईँलाई सम्मान गरेँ भने तपाईँले मलाई सम्मान गर्ने हो, तपाईँले मलाई सम्मान गर्यो भने मैले तपाईँलाई सम्मान गर्ने हो। यो छ गिभ रेस्पेक्ट टेक रेस्पेक्ट पनि भन्छन्, होइन? त्यो हो। भावनात्मक हिसाबले एकदम कमजोर हुन्छौँ हामी, विचारले जोडिनुपर्छ, भावनाले मात्रै हुँदैन है। त्यो छ हाम्रो समूह ठुलो भएको कारणले कसले के बोल्यो, कहाँ के भयो, को कहाँ बस्यो, कसले के पायो कि पाएन भन्ने सबै कुराहरू अगुवाई गर्नेलाई थाहा हुँदैन, होइन, आफै भूमिका खोज्दै आउनुपर्छ, आफै भूमिका खोज्दै आउनुपर्छ, आफै आउनुपर्छ, होइन। यहाँ आउँदाखेरि कसैले बस्नुहोस् है न तपाईँलाई नभने पनि आफै किरा खोज्नुपर्छ, किनभने एकजना मान्छेले 100जना मान्छे, 200, 500जना मान्छेले हेरेर भ्याउँदैन, बोलेर सक्दैन पनि, होइन। त्यो छ, सानो मन गर्नु हुँदैन कसैले पनि, होइन। ठुलो मन गरेर अगाडि बढ्नु, विवेक प्रयोग गर्नुपर्छ, त्यसरी जानुपर्छ। त्यो भन्न चाहन्छु सबैलाई। अरू कुरा के भन्नु, धेरै अरू भन्नुपर्छ जस्तो लागेको छैन मलाई, है। त्यो छ। तपाईँहरूको सल्लाह सुझावहरू छ भने लेखेर ल्याउनुपर्छ। मैले त्यो के अरे सुझाव पेटिकामा सङ्कलन पनि गरिरहेको छु। त्यस्तो छ। यो हाम्रो समूहले राम्रो काम गरेको छ। नयाँ सदस्यहरूलाई स्वागत गर्नलाई, हाम्रो श्रम संस्कृतिको सदस्यता वितरण गर्नलाई सबैले सदस्यता लिएको हुनुपर्छ, होइन। श्रमदानमा भाग लिनुपर्छ। भोलि हाम्रो श्रमबार एक दिन श्रमदान गरौँ कि भन्ने लागेको छ। अब भ्याउने जति आउनु, सबैलाई छैन, अनिवार्य भन्ने छैन। त्यस्तो छ। श्रमदान नगरेको थुप्रो हो। मैले पनि ज्येष्ठ नागरिक पार्क बन्दैछ, बनाउँदै हुनुहुन्छ। त्यहाँ थुप्रै दिदीहरू हुनुहुन्छ, बहिनीहरू हुनुहुन्छ। सबैलाई धन्यवाद दिन चाहन्छु त्यहाँ श्रम गर्नेहरूलाई। गर्नु अरू जोडिनु भएको छैन भने तपाईँहरू पनि जानु, त्यहाँ मजा पनि आउँछ सबै मिलेर काम गर्दा। कहिले कहिले दैनिक दैनिक खट्ने पनि हुनुहुन्छ तपाईँहरू। त्यो हो, हाम्रो भेट हुँदैन भन्ने होइन, भइरहन्छ। म आइरहन्छु, गइरहन्छु, आइरहन्छु, गइरहन्छु, भेट भइरहन्छ, भेट भइरहन्छ, भेट भइरहन्छ। अरू के छ जस्तो मलाई लाग्दैन, केही छ छैन। यति भनेर म बिदा पनि हुन्छु। तपाईँहरू यसो बसेर सुन्नुहोला। यसो गरौँ, सबैले एकले अर्कालाई सम्मान गर्नुहोस्। मैले फेरि भने, एकले अर्कालाई सम्मान गर्नुहोस्, एकले अर्कालाई हाना हाना होइन, तानातान गर्नुहोस्। श्रम संस्कृतिको सदस्यता वितरण गर्नुहोस्, फैलाउनुहोस्, एकदम धेरै फैलाइदिनुपर्छ यो श्रम संस्कृति। यति भन्न चाहेँ। नमस्कार छ, तपाईँहरूको जय होस्, धन्यवाद छ।
हाम्रो कार्यक्रमलाई समापन गरिदिनु हुनको लागि श्रम संस्कृति दिदीबहिनीको तर्फबाट आदरणीय दिदी पार्वती राई दिदीलाई चाहिँ हार्दिक अनुरोध गर्दछु।
हाम्रो सम्मान्य हर्क साम्पाङज्यू, उपस्थित सम्पूर्ण दिदी बहिनीहरू, साथै हाम्रो दाजुभाइहरू अनि हाम्रो मिडिया कर्मी भाइ बहिनीहरूलाई म नमस्कार भन्न चाहन्छु। अनि आजको यस कार्यक्रममा सबै दिदी बहिनीहरू धेरैभन्दा धेरै उपस्थित हुनुभयो, यसमा हामी धेरै खुसी छौँ हामी सबैजना। अनि आजको हाम्रो यो धन्यवाद कार्यक्रममा पाल्नुहुने हाम्रो हर्क राई साम्पाङज्यूलाई चाहिँ हामी धेरै धेरै हाम्रो दिदीबहिनीको तर्फबाट पनि हामी धेरै धेरै बधाई र अग्रिम सफलताको शुभकामना दिन चाहन्छौँ। अब उहाँहरूको कार्यकाल सफलताले एकदम चुमोस्, यही नै हाम्रो एकदम हाम्रो धेरै इच्छा छ। जे होस् हामी यहाँसम्म आइपुग्ने लागि हाम्रो दिदीबहिनी दाजुभाइहरूको पनि धेरै नै ठुलो हात छ। अनि यसमा अब सबैजना जोडिनु भएको छ। आजको कार्यक्रमको लागि चाहिँ अब यहाँहरू दिदीबहिनीहरूलाई हामी धेरै खुसी छौँ, तपाईँहरू धेरै उपस्थित हुनुभयो। अनि आज यो कार्यक्रममा चाहिँ अब हाम्रो यस्तै हो, हाम्रो यो अब यो हाम्रो मिटिङहरू चाहिँ अब के अरे यो मन्थली मिटिङ चाहिँ भइरहेको छैन। त्यसले गर्दाखेरि अब यो फागुन चैतको पहिलो हप्ता चाहिँ हामीले गर्ने निर्णय गरेको छौँ। त्यो चाहिँ 6 गते पर्छ। अहिले तपाईँहरूलाई यो सबै सुनाइहाल्छु, अनि अहिले नै सुनाइहाल्छु, भरे फेरि के कता कता के होला। अनि त्यहाँ सबैजना उपस्थित भइदिनु होला। नयाँ दिदीबहिनीहरूले पनि सदस्यता लिनु चाहनुहुन्छ भने पनि त्यतिखेर एउटा दुईवटा फोटो र एउटा नागरिकताको फोटोकपी र अनि 300 पैसा चाहिँ लिएर आउनु होला। त्यो चाहिँ हाम्रो वार्षिकको उयो छ, त्यसमा चाहिँ अनि सबैजना सहभागी हुनुहोला। हाम्रो दिदीबहिनी आज मैले धेरै देखिरहेको छु। अब सधैँभरि यति नै उपस्थित भइदिए झनै राम्रो हो, झनै राम्रो हुन्छ। किनभनेदेखि अब हामी जम्मै एकजुट मिलेर काम गर्नुपर्छ। यसरी काम अब एकजुट मिलेर काम गर्दाखेरि चाहिँ हामीलाई धेरै सहज हुन्छ। अब यसमा हामी चाहिँ अब यो हामी श्रमदाता भन्ने कुरो चाहिँ हामी हरेक कुरोमा हामी श्रमदाता हौँ भन्ने हामीले आफूलाई चाहिँ चिनाउनु पर्यो। किनभनेदेखि श्रमदाता त हामीले के को लागि हामीले केही पाउँछु भनेर त आएको होइन जस्तो लाग्छ मेरो विचारमा है। के को लागि आएको होइन, हामीले उहाँलाई सहयोग गर्नुको लागि नै आएको जस्तो लाग्छ। हामीले ज्यान ध्यान सबै दिएर नै हामी उहाँको लागि आएको हो। के अरे हामीले पछि गएर यस्तो ठुल्ठुलो हामीले परिणाम खोज्ने भन्ने मलाई चाहिँ एउटा पनि विश्वास लाग्दैन होइन। परिणाम खोज्ने मेरो चाहना पनि छैन। अनि सबै साथी दिदीबहिनीहरू चाहिँ अब यो कुरोमा चाहिँ एकदम हामीले ध्यान दिनु पर्यो। अब हामीले श्रमदाता भनेर हामीले यस्तो टी सर्ट लगाएको छौँ, तर हामी चाहिँ अब हाम्रो मनमा चाहिँ यति साह्रो के अरे नफरतहरू पनि देखियो होइन। त्यस्तो नहोस्। यो हामी त अब जति हामी मिलेर हिँड्नु सक्यो उति नै हामी चाहिँ अब बलियो हुने हो। यसमा एक अर्काको खुट्टा तानेर हामीले केही पनि पाइने होइन। एक दिन त हामी मरेरै जाने होला नि, कि सधैँभरि हाम्रो अगुवाईमै त्यो हामी चाहिँ अडिग रहने हो। त्यो हामीले नसोचौँ होला, त्यस्तो कुराहरू कहिले पनि हामी नसोचौँ है। हामी यहाँ जोडिनुको अर्थ चाहिँ हामीले यहाँ अब हेर्नु है, हामी कतिजना दिदीबहिनीहरू यहाँ हामी चिनेर आएको होइन। हामी चाहिँ मेयर साहब भन्नुहुन्छ माननीयज्यू हर्क साम्पाङ राईज्यूकैले गर्दा हामी जोडेको हो, हामी सबै दिदीबहिनीहरू। अब यति थुप्रो छ है, यसमा हामी मनमुटाव गरेर केही पनि फाइदा छैन जस्तो लाग्छ मलाई चाहिँ है। जस्तो सुकै होस्, अब हामी त्यति सङ्घर्ष गरेर यो स्थानसम्म हामी आइपुगेको छौँ। तर अब यहाँ यसमा चाहिँ अब हामीले एक अर्कालाई होइन, अब त्यसले नराम्रो गरे यस्तो यस्तो होइन भन्नुपर्छ। अब नराम्रो गरेको भन्नु ठिक हो, तर डाइरेक्ट आएर त्यो ब्याकबाटको कुरा कहिले पनि नगर्नु होइन, डाइरेक्ट आएर कुरा गरौँ। अब यस्तो भएन उस्तो भएन भनेर नि चित्त पनि बुझाउनु पऱ्यो नि त। डाइरेक्ट आएर हामी बोल्नु सक्यो भने, तर